गाइजहरू, कम्प्युटर आज प्रजातन्त्र दिवसको दिन पनि म चाहिँ यहाँ कम्प्युटर बनाइरहेको छु। विद्यार्थीहरू धेरै छन् अनि विद्यार्थीहरूलाई कम्प्युटर सिकाउनका लागि चाहिँ कम्प्युटर चाहिँ बिग्रेको भएर म अहिले आज पनि कम्प्युटर बनाउन लागिरहेको छु। यो चाहिँ पावर सप्लाईको प्रब्लम थियो। अहिले भर्खर मैले यसलाई पावर सप्लाई प्रब्लम चाहिँ सल्भ गरेर यहाँ फिट गर्दैछु। अब लगभग लगभग यो कम्प्युटर चाहिँ अब भइसकेको छ। अब एकचोटि अब यसलाई मैले फिट गरिसकेपछि अब यसलाई अलिकति मिलाउनु मात्रै बाँकी छ। यो धेरै कुराहरू हामीले यहाँ यो फिट गरिसकेर बनाइसकेका छौँ। अब यसलाई एकचोटि म तपाईँहरूलाई चेक गरेर पनि म देखाउने छु। यसलाई चाहिँ फेरि यहाँ यसरी राम्रोसँग फिट गर्नुपर्ने हुन्छ। पछि फेरि यसले समस्या फिट भयो गरेर राम्रोसँग गरिएन भने समस्या अलिकति समस्या निम्तिन्छ। अब यसलाई चाहिँ राम्रोसँग यो भित्र हालेर चाहिँ यो ब्रान्डेडै कम्प्युटर हो, तर अब अलिकति यसमा चाहिँ समस्या थियो। समस्या बल्ल मैले हल गरेको छु। धेरै कम्प्युटरहरू यहाँ भएका धेरै कम्प्युटरहरू चाहिँ समस्यामा थिए। अहिले हामीले सबै बनाइसकेका छौँ र अहिले विद्यार्थीको प्र्याक्टिकल क्लास पनि चलाइसकेका छौँ। अब यस्तो कम्प्युटर बिग्रियो भने चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ। हामीले अब यसलाई चेक गरेर हेरौँ त गाइजहरू। अब हामीले यसलाई मैले यसलाई रेडी गरिसकेको छु। अब एकचोटि म चेक गर्छु भयो भएन। त्यसपछि चाहिँ सम्पूर्ण कामहरू लगभग लगभग यो ल भइसकेको छ, बनिसकेको छ यो कम्प्युटर। अब हामी यसलाई एकचोटि अन गरेर हेर्छौँ। अन पनि यो राम्रोसँग भइसकेको छ। अब यो यसले काम गर्छ। अब त्यसैले कसैको कम्प्युटरहरू समस्या भएमा मलाई सम्पर्क गर्दा हुन्छ र यहाँ पोकाली जनजीवन माविमा लिएर आउँदा हुन्छ। म जुनसुकै ब्रान्डको कम्प्युटर सफ्टवेयर हार्डवेयरहरू बनाउनलाई चाहिँ सकिन्छ। यहाँ तपाईँहरू टाढा दुःख लाउनु धाउनु पर्दैन। हस् त, नमस्कार सबैलाई।